खोला पारीकी बुढी। त्यो गाउँको नाम थियो भीमटार। हरियो पाखा, बीचमा चौडा खोला अनि त्यो खोलाले गाउँलाई दुई भागमा बाँडेको थियो। खोलाको पूर्वबाट गाउँका घरहरू, पसल र खेतहरू थिए। पश्चिमपट्टि झाडी र बोट बिरुवा मात्र थियो। त्यो खोलाले गाउँलाई जति जीवन दिएको थियो र उति नै डर पनि दिएको थियो। पुर्खाहरूको भनाइ थियो कि खोलाको पारमा मान्छे बस्दैन। कसैले कारण बुझेनन्, तर सबैले त्यसलाई नियम जस्तै मान्थे। राति खोलाको आवाज डरलाग्दो हुन्थ्यो। छप्प छप्प परेको जङ्गल। केही मान्छेहरूले भन्थे कि त्यहाँ कोही हिँड्छ रातभरि। कोही मान्छेहरूले भन्थे कि बुढी आमा पनि देखिन्छन्, सेतो लुगा लगाएर हात हल्लाउँदै गरेको। तर ती कुरा सुन्दा सबैजना हाँस्थे। कसरी सम्भव छ र यो कुरा? यो त हुँदै नहुने कुरा, पिटिक्कै हुँदैन भन्ने कुराहरू गर्थे। किनकि गाउँमा बुढी भनेको कुनै बाँचेकी थिएनन्। राजन, जो 22 वर्षको युवक हालकालमा काठमाडौँबाट गाउँ फर्केको थियो, सहरको पढाइ सकेर उसले गाउँमा केही गर्नुपर्ने सोचेर फिर्ता भएको थियो। उहाँको आमा बुबा थिएनन्। ऊ सधैँ आफ्नो हजुरआमासँग हुन्थ्यो र जसको मृत्यु भएको 5 वर्ष भइसकेको थियो। एक रात ऊ खेततिर गयो र खोलाको छेउमा पुग्यो। रातको करिब 10 बजेको थियो र आकाशमा चन्द्रमा पनि थिएनन्। अचानक खोलाबाट हल्का आवाज आयो, बाबु। राजन रोकियो। पानी माथिबाट सेतो प्रकारको केही चिज देखिन थाल्यो। उहाँ एउटा बुढी हात हल्लाउँदै गरेको महिला थिइन्। ए बाबु, खोला तरेर आउन, म बाटो हराएको छु। स्वर न त डरलाग्दो थियो न त चिच्याएको जस्तो, मानौँ कि सबै शान्त वातावरण थियो। राजनको छाला तातेको महसुस भयो, तर उसको मनले भन्यो कि सायद कसैको आमा हराएकी होलिन्, के भयो त, म गएर बाटो देखाइदिउँला। यो सोच्दै उसले मोबाइलको टर्च बाल्यो, तर बत्ती खोला पार पुगेन। आमा पर्खनुहोस्, म आउँछु, उसले परबाट यस्तो भन्दै चिच्यायो, तर एक्कासी आवाज नै हरायो। मात्र पानीको छप छप बाँकी थियो। त्यति बेला राजन डरायो र घर फर्कियो, तर उसलाई भने त्यो कुराले रातभरि निन्द्रा लाग्न दिएन। अर्को बिहान ऊ गाउँका बुढा मान्छेहरूसँग कुरा गर्न गयो र बुझ्न गयो आखिर के थियो त यो रहस्य। एकजना बुढा मान्छे जसको थर मल्ल थियो, उनले हाँस्दै भने, त्यो त खोला पारेकी बुढी हो नि बाबु, केटाले देखेको रहेछ। राजन त अचम्म पर्यो, तर हजुरबा त्यो को हो र, त्यो को थिइन्? मैले त प्रष्टै देखेँ त। बुढाले बिस्तारै भने, धेरै वर्ष अघि त्यो पारीपट्टि एउटा बस्ती थियो। बाढी आयो र सबै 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 चिज बगायो। त्यो बत्तीको अन्तिम बुढी आमा जसले सबैलाई बचाउन खोजिन्, तर लास्टमा भने आफै बगिन्। त्यो दिनदेखि हरेक अमावस्याको रातमा उनी देखिन्छन्। त्यहाँबाट उनले जसलाई देखिन् त्यसलाई मद्दत पुकार्छिन्। राजन हाँस्यो र त्यो त लोककथा होला हौ, सायद कसैको आफ्नै आमा पो हराएकी हुन् कि। तर बुढा मान्छे गम्भीर थिए र भने, हामीले पनि नदेखेको होइन बाबु, हामीले पनि देखेकै हो। तर जसले देख्छ उसलाई खोलाको एक दिन नबोलाई राहत दिँदैन। उनले त्यो देखेको मान्छेलाई बोलाएरै छाड्छिन्। अब हामी थोरै खोलाको रहस्यको बारेमा बुझ्नेछौँ। दिन बित्दै गए, तर राजनले त्यो कुरा व्यवस्था गर्यो।
तर राति उसको सपनामा बदलिन थाल्यो, जस्तै कि हर रात एउटै सपना, र त्यो सपना बुढी आमा सेतो कपडामा खोलाको पार उभिएको, जुन दृश्य उनले पहिले नै देखिसकेको थियो। उसले हात हल्लाउँदै भन्थिन्, राजन, पानी बढ्दैछ, मलाई घर पुर्याइदेऊ। राजन बिहान पसिनै पसिना भएर उठ्यो। एक रात त झन डरलाग्दो भयो। कहानी यो थियो कि उसको ओछ्यानमा पानीका साना भिजेका पाइलाहरू देखिन थाले। ऊ एकदमै चकित भयो। यो त कसरी सम्भव छ र भगवान? ऊ यस्तो यस्तो भन्दै चिच्यायो। आमा त थिएनन्, ढोका त बन्द थियो, तर कसरी चाहिँ यस्तो हुन सक्छ र? यो कुराले उनलाई एकदमै तनाव दिइरहेको थियो र उनले हल्का त्यो हराएको गाउँको बारेमा जान्न र बुझ्न खोज्यो। जिज्ञासाले राजनले गाउँका पुराना अभिलेखहरू खोज्न थाल्यो। उसले थाहा पायो कि 30 वर्ष अघि त्यहाँ साँच्चीकैको बस्ती थियो, जुन एकदमै ठूलो र रमाइलो बस्ती थियो, जसको नाम थियो पारटार गाउँ। 1979 सालको बाढीले सबै बगायो। एक मात्र महिला कौशल्या आमा, जसले सबै बचाउन खोजेकी थिइन्, तर बादमा ऊ पनि हराइन्। उनको मरेको मृतक शरीर पनि कहिल्यै कहिल्यै भेटिएन। त्यसपछि गाउँलेहरूले त्यतातिर जान बन्द गरे। राजनले अब बुझ्न थाल्यो, सपना र वास्तविकता सायद छुट्टै छुट्टै कुरा थिएनन्। राजनले आफ्नो दुई साथीहरू किशोर र हरिलाई सँगै योजना लाने बनायो। आज रात खोलातिर जाउँ, क्यामेरा स्यामेरा लैजाउँ, पुरानो कुरा साँचो हो कि होइन हेरेर आउन त साथी हो। तिनैजना राति तयार भए। मध्यरातमा खोलाको पानी चम्किरहेको थियो, हावाको सास जस्तो आवाजमा। क्यामेरा बालियो, तर केही मिनेटमै शान्ति छायो। अचानक आवाज आउन थाल्यो, बाबु, ए बाबु। तिनैजना अडिए। उनीहरूको अगाडि अब एउटा सेतो कपडा ओढिएर एउटा चिज देखा पर्यो, जसमा एकदमै टाढा र स्पष्ट देखिरहेको थियो। एउटा बुढी ढाकिएको शिर, कपाल खोलेकी र हात हल्लाउँदै बोलाउँदै गरेकी, मलाई मद्दत गर, खोला बढ्दैछ। हरिले फेरि चिच्यायो र फोटो खिच्यो, तर क्यामेराको स्क्रिनमा केवल पानीको हलचल मात्र देखिन्थ्यो। त्यो आकृति, त्यो चिज बिस्तारै खोलामा हराउन थाल्यो। भोलिपल्टदेखि किशोर पनि बिरामी पर्यो। उसले भन्ने गर्थ्यो कि मलाई रातभर भिजेको हातले समाते जस्तो लाग्छ। उसको शरीरमा निलो डामहरू देखा परे। 3 दिनमै उसको अवस्था बिग्रन थाल्यो। हरि गाउँ छोडेर भाग्ने कोसिस गर्यो। राजन एक्लै बाँकी थियो। अब उसलाई पनि बुढीको आवाज जागराममा पनि सुनिन थाल्यो, तँले किन फर्किस बाबु, तिमीहरू किन फर्कियौ? आवाज यस्तै मात्रै थियो र राजन पागल झैँ हुन थाल्यो। उसले खोलाको पार जाने निर्णय गर्यो र यदि त्यो बुढी आमा साँच्चीकैको छन् भने अब यो पालि म भेट्छु। उसो त खोलाको पानी पनि गहिरो थियो, तर राति अमावस्या पनि थियो। उसले टर्च, पुरानो डोरी र बत्ती बोकेर पानीतिर गयो। पहिलो पाइला राख्दैमा पानी असामान्य चिसो हुन थाल्यो, तर ऊ अघि बढ्दै गयो। बीचमा पुग्दा हावा पनि रोकिन थाल्यो। चारैतिर धुवाँ जस्तो कुहिरोहरू देखा पर्न थाले। त्यतिकैमा अचानक बायाँपट्टि केही हलचल हुन थाल्यो। टर्चले देखियो कि एउटा बुढी ठ्याक्कै सपना जस्तै उभिएको थिइन् र उनले भनिन्, बाबु तिमी आयौ। राजन रोकियो र उनले सोध्यो, आमा तपाईँ को हो? तपाईँ को हो मलाई आज भन्नु पर्यो। मलाई आज डर लागेको छैन। म आज तपाईँको रहस्य बुझ्न आएको हो। कृपया मलाई भन्नुहोस् कि तपाईँ को हो। उनले भनिन्, म यो खोलाकी छाया हो र जसले घर फर्किन सकेन। मलाई किन बोलाउनुहुन्छ? मलाई किन बोलाउनुहुन्छ? उसले फेरि सोध्यो, तिमी त मेरो छोरा जस्तै छौ, त्यसै कारण तिमीले मलाई सम्झ्यौ, त्यसैले म देखिन सक्छु। राजन अब थर थर काँपियो। तपाईलाई म कसरी मद्दत गर्न सक्छु, कृपया भन्नुहोस्, उनले सोध्यो। बुढी मुस्कुराइन् र भनिन्, तर त्यो मुस्कान मानवीय थिएन। मलाई घर पुर्याइदेऊ बाबु, त्यही बस्तीमा जुन अब छैन। राजनले टर्च फाल्यो र पछाडि फर्किन खोज्यो, तर खोलाको किनारा हराइसकेको थियो। अर्को बिहान गाउँमा फेरि हल्ला फैलियो। हल्ला एकदमै दर्दनाक थियो। के थियो भन्दाखेरि अब राजन हरायो। उसको लुगा खोलाको किनारमा भेटियो, तर शरीर थिएन। लामो समयसम्म खोज्दा पनि केही पत्ता लागेन। उनका ती साथीहरू बेलैमा भागेर उनीहरूको ज्यान बच्यो, तर त्यहाँका गाउँका मान्छेहरू केही दिनपछि अचम्मको कुरा देख्न थाले। राति खोलाको पारमा अब एउटी मात्र बुढी होइन, एउटा जवान पुरुष पनि देखिन्थ्यो। पानी पार उभिएको। दुवैले हात हल्लाइरहेका थिए, जस्तो कि कोहीसँग कुरा गरिरहेका हुन् जस्तै। साथीहरू, पार्ट 1 को समाप्त भए पनि अझै म के भन्न चाहन्छु भने गाउँलेहरू अहिले पनि भन्छन्, अमावस्याको रातमा खोलातिर नजानु, बुढीले बोलाउँछे, अनि त्यहाँबाट बोलाइसकेको मान्छे कहिल्यै फिर्ता हुँदैनन्। तर केहीले भन्ने गर्थे, अब बुढी एक्लै छैन है त गाउँले हो, उसले राजनलाई पनि पार लगाइसकेकी छिन्। र खोलाको आवाज अझै पनि सुनिन्छ, र त्यो आवाज, बाबु घर फर्काउन मलाई। कथाको अन्तिम भागमा के रहेको छ भने रात ढलेपछि गाउँ अझै पनि शान्त थियो, तर खोला किनारको कुहिरो अझै हल्का हल्का देखिन्थ्यो। सेतो कपडामा उभिएकी ती बुढी अझै पनि टाढाबाट हात हल्लाइरहेकी थिइन्। कोही देख्ने साथ उनले बोलाउँथिन्, बाबु आउनुहोस्, मलाई फर्कन दिनुहोस्। राजनको भाग्य भने कसैले पनि देखेनन्, तर खोलाको पानीमा हल्का चमक आउँथ्यो, मानौ कसैको आत्मा अझै पनि पानीमाथि हाँस्दैछ जस्तै। र गाउँलेहरू आज पनि भन्छन्, खोलाको पार हेर्नु अघि सोच्नुहोस्, जो एकपटक त्यहाँ हेर्छ ऊ फर्केर पनि कहिल्यै उही व्यक्ति जस्तो हुँदैन, र बुढीको छाया सधैँ पछ्याउनेछ। यो कथा यहीँ टुङ्गिएको जस्तो देखिन्छ, तर खोला पारीको बुढीको रहस्य अझै बाँकी छ। पहिलो कहानीको रहस्य हजुरहरूलाई मन पर्यो भने Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्नुहोस्। बुढी आमाको अर्को कहानीमा हामी अवश्य मिल्नेछौँ।